महाधिवेशनको पूर्व सन्ध्यामा रहेको नेकपा एमालेका शीर्ष तहका नेताहरू पछिल्लो समय सामूहिक भेटघाटमा व्यस्त देखिएका छन्। केपी शर्मा ओलीलाई टक्कर दिन पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानल नै खडा गरेर प्रतिस्पर्धा गर्ने भएपछि भिन्न भिन्नै भेटघाट तथा अन्तरसंवाद समेत तीव्र बनेको छ। पार्टी नेतृत्वमा आफूलाई एक मात्र निर्विकल्प दावेदार मान्दै आएका ओलीलाई टक्कर दिन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अगाडि बढेपछि गुटगट भेलाले समेत स्थान पाउँदै गएको छ। यता मंगलबार मात्रै पनि ओली पक्ष र पोखरेल पक्षका नेताहरूले छुट्टा छुट्टै कार्यक्रम आयोजना गरेका छन्। महाधिवेशन लक्षित आयोजना गरिएको अन्तरसंवाद कार्यक्रममा एकातिर ईश्वर पोखरेल निकट महिला नेतृत्वहरूले जेन्जीहरूको आवाजहरूलाई आत्मसात गर्नुपर्ने बताउँदै वर्तमान नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा आवाज उठाएका थिए। एमाले उपाध्यक्ष अष्ठलक्ष्मी शाक्यले अध्यक्ष ओलीले महिलाहरूलाई सधैँ अपमान गरेको आरोप समेत लगाइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि अध्यक्ष ओलीले पटक पटक अपमानित शब्दहरू प्रयोग गर्दै आएको भन्दै उनले महिलाको अपमान गर्ने विरुद्ध सशक्त आवाज उठाउनु पर्ने समेत बताइन्।
एउटा पूर्व राष्ट्रपति परमाधिपति पनि भन्छौँ, देशको संरक्षक पनि भन्छौँ, यो संविधानको संरक्षक पनि भन्छौँ, उहाँलाई सम्मान गरेको रहन्छ। धामी झाँक्री भनेको के हो? यस्तो अपमान गर्न पाइन्छ? एउटा महिलालाई, सामान्य महिलालाई त गर्न पाइँदैन भने पूर्व राष्ट्रपति भइसकेकोलाई यो शब्दले अपमान गर्ने हद भनेको यो नेतृत्वलाई सुहाउँदैन, यो नेतृत्वलाई गर्नै हुँदैन। तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्र होइन, निरन्तर आवाज उठिराखेको बेलामा यो खालको शब्द प्रयोग गर्ने भनेको यो सबै महिलाहरूको लागि अपमान हो। यसको विरुद्ध सशक्त आवाज उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तो नेतृत्व अबको आवश्यकता होइन। महिलालाई अपमान गर्ने नेतृत्व आजको आवश्यकता होइन र महिलालाई अवमूल्यन गर्ने नेतृत्व आजको आवश्यकता होइन। एकदम प्रष्ट कुरा। त्यसो भएको हुनाले यो इस्यु चाहिँ अझै जल्दो बल्दो ढङ्गले उठाउनुपर्छ, उठ्नुपर्छ, महिलाहरूले मात्रै होइन सबै क्षेत्रबाट भन्ने लाग्दछ।
त्यसबाहेक केही समय अघि निलम्बनको कारबाहीमा परेका नेतृद्वय उषा किरण तिम्सिना तथा बिन्दा पाण्डेले पनि ईश्वर पोखरेललाई नै समर्थन जनाउँदै आएका छन्। अर्कोतिर मंगलबार नै एमाले निकट प्रेस संगठन प्रेस चौतारी नेपालले ओली निकट मानिने एमाले सचिव लेखराज भट्टको प्रमुख आतिथ्यमा संवाद कार्यक्रम आयोजना गरेको छ, जहाँ भट्टले अध्यक्ष ओलीको खुलेरै प्रशंसा गरे। उनले अहिलेको परिस्थितिमा मात्रै नभएर आगामी दिनहरूमा पनि एमालेमा ओलीको विकल्प नभएको बताए।
यो 11औं महाधिवेशनले नेतृत्वमा जसरी केन्द्रीकरण गर्छ त्यो पनि केपी कमरेडकै नेतृत्वमा केन्द्रीकृत भएर हामी जानुपर्छ, गोलबन्द भएर जानुपर्छ र हामी जति सुदृढ एकता हुन्छ त्यति नै एमाले जनताका कामलाई अगाडि बढाउन सक्छ र हाम्रो राष्ट्रियता, सार्वभौमिकता, स्वाभिमान, अखण्डता त्यो चाहिँ बलियो हुन्छ, जो बाह्य हस्तक्षेपलाई हामी परास्त गर्न सक्छौँ। यो चाहिँ अहिलेको महाधिवेशनको मूल यसमा केन्द्रित भएरै हामी जानुपर्छ।
हुन त एमालेमा भने ओली र पोखरेल पक्षका नेताहरूले आगामी पार्टी नेतृत्वको बारेमा आआफ्नै तर्क तथा धारणा बनाउँदै आएका छन्। ओली पक्षका नेताहरू वर्तमान राजनीतिक सङ्कटबाट देश र पार्टीलाई निकास दिन ओली नै अपरिहार्य रहेको तर्क गर्दै आएका छन्। तर अर्कोतिर पोखरेल पक्षका नेताहरू भने ओलीकै नेतृत्वमा पार्टी वर्षौंदेखि चल्दै आएको भए पनि पार्टीप्रति जनताको विश्वास झन्झन खस्किँदै गएको बताउँदै नेतृत्व परिवर्तन हुनुपर्ने धारणा राख्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।